अन भयो।
ल ल ल, अब हामी क्लास स्टार्ट गर्छौँ है। आज हामी एन्जियोस्पर्मको जुन एन्जियोस्पर्म र त्यसको फ्लावरहरूको डिस्कसन गर्छौँ है। स्टार्ट गरौँ आजको क्लास। र एन्जियोस्पर्म हामी जिम्नोस्पर्मसम्म डिस्कस गरिसकेका छौँ। अब आज प्लान्ट किङडमको लास्ट टपिक जुन एन्जियोस्पर्म छ डिभिजनको, त्यो आज हामी डिस्कस गर्छौँ है। एन्जियोस्पर्म के हो त? यो फ्रुट त हुन्छ, योमा फ्रुट र मेन फ्लावरिङ हो के, यो फ्लावरिङ मेन फ्लावरिङ प्लान्ट हो। एउटा मात्र डिभिजन छ प्लान्टको जसले चाहिँ फ्लावर बियर गर्छ र सिडलाई चाहिँ कभर गर्छ फ्रुटले, सिड कभर्ड हुन्छ। नत्र जिम्नोस्पर्मसम्म के थियो त? सिड अनकभर थियो र टेरिडोफाइटामा त सिडै थिएन। भनेपछि एन्जियोस्पर्ममा यो यस्तो प्लान्ट हो जुनमा चाहिँ फ्लावर छ, रिप्रोडक्टिभ स्ट्रक्चर र यसले चाहिँ फ्रुटले इन्क्लोज गर्छ सिडलाई है। अब यो एन्जियोस्पर्म पनि डिभाइड भएको छ, अलग अलग यसको डिभिजन छ क्लासहरू। यो मोनोकट र डाइकट छ यसको डिभिजन है। मोनोकट र डाइकट के हो त? त्यो यहाँ हेर, हामी यहाँबाट मोनोकट भनेको के हो त? एउटा कोटिलेडन भएको के। अब अनि डाइकट के हो त? दुईटा कोटिलेडन। कोटिलेडन के हो? कोटिलेडन बुझ्नको लागि यहाँ हेर, यो जब फर्टिलाइजेसन हुन्छ अनि सिड फर्मेसनको बेला, जब इम्ब्रोपछि सिड फर्मेसन भइरहेको हुन्छ, त्यो बेला के हुन्छ भने यस्तो डेभलपमेन्ट हुने बेला अब फ्युचरमा गएर यो जब सिड ग्रो हुन्छ त्यो बेला कतिवटा लिफ दिन्छ त यसले। कोटिलेडन भनेको जुनमा एउटा कोटिलेडन छ नि, यो कोटिलेडन हो भने योमा दुईटा कोटिलेडन छ, यो डाइकट छ भने यसले दुईटा लिफ दिन्छ क्या, एउटा दुईटा फर्स्ट लिफ। यसले यो कोटिलेडन चेन्ज हुन्छ लिफमा, योमा स्टोरेज फर्म अफ इनर्जी पनि हुन्छ है। अब फ्युचरमा जब ग्रो गर्नु पर्यो यसले त बाहिरबाट रुट हुँदैन, बाहिरबाट इनर्जी लिनलाई, त्यो बेला यो आफै इनर्जी स्टोर गरेर राखेको हुन्छ यो भित्र कोटिलेडनभित्र। र कोटिलेडनले के गर्छ त, जतिवटा कोटिलेडन छ त्यो त्यतिवटा लिफ आउँछ कि। जुन सिड फर्मेसन हुन्छ नि त्यो बेलाको यो फर्मेसन एउटा लिफको भनौँ न, लिफको बन्नुभन्दा अगाडिको पार्ट नै कोटिलेडन हो के। अब यो रेड जब ग्रोथ हुन्छ यो फर्स्ट लिफ आयो, योमा हेर एउटा मात्र छ क्या फर्स्ट लिफ, यो मात्र छ फर्स्ट लिफ, यो सेकेन्ड लिफ भइहाल्यो, यो जुन छ यो सेकेन्ड लिफ भइहाल्यो, यो मात्र छ फर्स्ट लिफ। यो साइडको मोनोकट छ भने एउटा मात्र फर्स्ट लिफ हुन्छ, डाइकट छ भने दुईटा फर्स्ट लिफ हुन्छ। यो मोनोकट र डाइकट, हजुर हेलो, कसै प्रब्लम छ भने मात्र अनम्युट गर है, केही क्वेसन आएन भने। अब मोनोकटमा के हुन्छ त, भेन प्यारलल हुन्छ कि त्यो जुन लिफ हुन्छ हाम्रो, जुन लिफ हेर्छौँ हामी, भनौँ यो लिफ छ भने यसको जुन भेन हुन्छ नि यो प्यारलल हुन्छ कि, यो मेन भेन भयो भने यसको प्यारललमा जान्छ। प्यारलल भनेको के हो त? म्याथमा पढायो होला, म्याथमा पढाएको थिएँ। यो जुन यति डिस्टान्स छ लगभग सेम हुन्छ कि। अब प्लान्टमा तिमी सेन्टिमिटर लिएर नाप्दै गयो भने हुँदैन, यहाँ चाहिँ लगभग सेम हुन्छ, यो यसरी प्यारलल हुन्छ। तर यही लिफ तिम्रो त्यो के भन्छ म्याङ्गोहरूको छ भने म्याङ्गोहरूको लिफमा कस्तो हुन्छ, यस्तो छ म्याङ्गोको लिफ मानौँ भने यसमा यस्तो गएको छ, यस्तो हुन्छ क्या, एउटा भेन यस्तो गयो, अर्को यहाँ यस्तो गयो, यस्तो यस्तो हुन्छ। फेरि भन्ला तिमी सर यो र यो त प्यारलल छ, यस्तो नि हुन्न कि, फेरि यहाँ यस्तो हुन्छ, डिभाइड भएकै हुन्छ कि, धेरै डिभाइड डिभिजनमा जान्छ। यो भयो डाइकटको। डाइकटमा के छ, युजुअली नेट लाइक एकदम जाली जस्तो फैला हुन्छ कि, चारैतिर फैला हुन्छ। यहाँ हेर चारैतर्फ फैला छ, त्यतातिर त्यतातिर यसरी यसरी डिभाइड भएको छ है। अब भास्कुलर बन्डल के हो त, जब तिमी स्टिम हुन्छ नि यहाँ कुनै पनि प्लान्टको, त्यसलाई काट्छौ भने त्योभित्र अब जाइलम फ्लोएम हुन्छ नि, जुन छ नि जाइलम र फ्लोएम, जुन भास्कुलर बन्डल छ, जाइलमले के गर्छ त भन त कसैले? जाइलमले पानी लग्छ है, तलबाट रुटबाट लिफसम्म पानी लग्छ। त्यो जाइलम र फ्लोएमको एरेन्जमेन्टलाई भास्कुलर बन्डल भन्छ क्या। अब यो भास्कुलर बन्डल योमा के हुन्छ भने कम्प्लेक्सली एरेन्ज भनेको यहाँ हुन्छ त्यहाँ हुन्छ, कुनै लाइन एक लाइनले हुँदैन के, जहाँ तहाँ हुन्छ, छरिएर बसेको हुन्छ। तर यही कुरा डाइकटमा हेर्ने हो भने एउटा फिक्स रिङमा हुन्छ के, हेरिरहेको छु, यहाँ हुन्छ यहाँ हुन्छ, यसरी रिङमा हुन्छ, जहाँ तहाँ छरिएर बसेको हुँदैन मोनोकट जस्तो डाइकटको। अनि अर्को मेन भनेको रुट, फाइब्रस रुट सिस्टम हुन्छ मोनोकटमा। डाइकटमा के हुन्छ त? Tap root. Tap root भनेको के हो?
एउटा मेन रुट निस्किया हुन्छ, त्योबाट डिभाइड भएर निस्किया हुन्छ अरू अरू। तर फाइब्रस रुटमा के हुन्छ? सबै एक खालकै हुन्छ क्या, सबै एक ठाउँबाट निस्केकै हुन्छ। यसको नि सेम छ लेन्थ, त्योहरू लेन्थ विड्थ यसलाई हेऱ्यो भने पनि सेम लाग्छ, जुनलाई हेरे पनि सेम सेम लाग्छ कि। तर योमा हुन्न, यो मेन छ, यो अर्को छ, यो माथिको ठुलो छ, यो सानो छ, यो यस्तै यस्तै हुन्छ कि ट्याप रुटमा। तर फाइब्रस रुटमा यो हुन्न। फाइब्रस या एडभेन्टेसियस रुट पनि भन्छ है, एडभेन्टेसियस रुट, फाइब्रस रुटलाई एडभेन्टेसियस रुट पनि भन्छ। अब floral part is usually multiple of three, मतलब यो जुन छ नि यो कोरोला, कोरोला जुन छ त्यो जेनरली मल्टिपल अफ थ्री हुन्छ क्या, क्यालिक्स कोरोला होस् या एन्ड्रोसियम होस्, जेनरली मल्टिपल अफ थ्री हुन्छ। तर योमा के हुन्छ भने मल्टिपल अफ फोर और फाइभ हुन्छ क्या, या त पाँचवटा हुन्छ, दुई तिन चार पाँचवटा हुन्छ या चारवटा हुन्छ र त्यसको मल्टिपलमा हुन्छ कि। यसको 3 3 2 हुन्न डाइकटहरूमा। यो भइहाल्यो। अब यसको इक्जाम्पल के त? मोनोकटको इक्जाम्पल थाहा पाइराख्नु पर्यो हामीले। अब मोनोकटमा के के पर्छ त? यहाँ लेख्नु पहिला मोनोकोटको इक्जाम्पल के के त? Rice, wheat, maize, banana, onion, sugar cane, grass र पाल्म है। त्यो भयो मोनोकटको। अब डाइकटको इक्जाम्पल के के त? डाइकटमा डाइकट्समा म्याङ्गो भयो, पी भयो, अनि बिन्स, अनि रोज भयो, कटन भयो, टोमेटो भयो, अझै हुन्छ है, इटिसी इटिसी। यो इक्जाम्पलहरू याद राख्नुपर्छ है। सुनिरहेको छु मेरो आवाज? कसले रेस्पोन्स गर त है, रेस्पोन्स आएन आज त, मान्छे नै कम छौ। Hello,
Yes, sir.
हजुर हजुर, रेस्पोन्स गर्दै गर है। ल, यो कटिलेडनको भयो, बुझ्यो नि, यसमा त बुझेको हो। अब हामी प्लान्ट किङडमको यति थियो है हामीले बुझ्नुपर्ने। अब यसबाट मेन मेन पोइन्ट के के हो त? यो पाइन जुन छ, pine is the tallest evergreen commonly found in temperate region. यो टलेस्ट हो कि पाइन टल हुन्छ, धेरै हुन्छ। पाइन भन्नाले कुन प्लान्टको कुन डिभिजनमा पर्यो? यो जिम्नोस्पर्ममा है। साइकस भयो, जिन्को भयो, डियोडर भयो, यो सबै तिम्रो जिम्नोस्पर्ममा पर्यो। र यसको हल्का हल्का फिचरहरू छ जुन जुन एमसिक्यूमा मेन एमसिक्यू सोधिराख्ने। अब यो एमसिक्यू के भन्छ मात्र कलेजहरूमा सोध्दैन कि सिटिभिटीहरूमा पनि सोध्ने भनेको यस्तै हो। सिटिभिटी होस् या पिसिएलहरूको बायोलोजीमा जहाँ पनि यस्तै क्वेसन सोध्छ। त्यो म्याथ जस्तो हुन्न, यहाँ हार्ड यहाँ सजिलो, सबैमा यस्तै यस्तै क्वेसन सोध्छ है। अब डाइकटमा यो मेन मेन पोइन्ट हो, तिमीहरू आफै एकपल्ट हेरिहाल्नु। मेन मेन पोइन्ट तिम्रो रिभिजनको लागि मात्र हो यो। फर्स्ट भास्कुलर प्लान्ट टेरिडोफाइटा, यो फर्स्ट सिड प्लान्ट जिम्नोस्पर्म, अनि यो साइकसलाई चाहिँ यो लार्जेस्ट स्पर्म हुन्छ यसको, स्पर्म सेल भनेपछि मेल ग्यामेट यसको लार्जेस्ट हुन्छ साइकसको। योभन्दा नि मेन त यो जिन्कोको याद राख्नु है। जिन्कोलाई लिभिङ फोसिल भनिन्छ है। लिभिङ फोसिल भनेको अहिलेसम्म पहिलादेखि नै अहिलेसम्म केही चेन्ज छैन है उसको जिउमा। अनि तिमीहरूलाई थाहा छ रामायणमा जब लक्ष्मणलाई बाण लागेको थियो त्यो बेला हनुमानजीले कुन बुटी ल्याउन जानुभएको थियो नि?
Sanjeevani.
सञ्जीवनी सञ्जीवनी बुटी। त्यो सञ्जीवनी बुटीलाई इङ्ग्लिसमा के भन्छ त? सलाजिनेला ब्रायोप्टेरिस। यो साइन्टिफिक नेम हो है, सलाजिनेला ब्रायोप्टेरिस। र यो कुनमा पर्छ त? ब्रायोप्टेरिस हेरेर ब्रायोफाइटा लागिरह होला तिमीहरूलाई, तर यो पर्छ टेरिडोफाइटामा, टेरिडोफाइटा है, सलाजिनेला ब्रायोप्टेरिस। यो के हो त? सञ्जीवनी बुटी हो। यो नि सोधिरहेको हुन्छ। ल, एन्जियोस्पर्मको यति यति कुरा थियो बुझ्नुपर्ने। अब हामी फ्लावरको डिस्कस गर्छौँ। अब फ्लावर हेरिरहेछौँ, पुरै कलरफुल पार्ट, मेन एट्र्याक्ट गर्ने जेललाई नि। अब फ्लावरमा के हो त? Flower is a reproductive part of the plant, जुन चाहिँ responsible for production of fruit, seed जति पनि बन्छ त्यो सब फ्लावरको कमाल हो के।
अब फ्लावर भनेको एन्जियोस्पर्ममा मात्र पाउँछ, जिम्नोस्पर्महरूमा पाउँदैन। जिम्नोस्पर्ममा फ्लावरको ठाउँमा के हुन्छ त? कोन हुन्छ है। यो कुराहरू बिर्सिनु भएन, पछि पछि रिमाइन्डर गरिराख्नुपर्छ है। अब फ्लावरमा के के पार्ट हुन्छ त? मेनली चारवटा पार्ट हुन्छ कि। क्यालिक्स भनेर थाहा राख्नुपर्ने, क्यालिक्स यो हरियो पार्ट, क्यालिक्स, कोरोला, यहाँ हेर कोरोला, एन्ड्रोसियम र गाइनोसियम। अब एन्ड्रोसियम गाइनोसियम यहीँ हामी बुझिहालौँ। अब क्यालिक्सको यो जुन धेरैवटा हुन्छ, क्यालिक्समा एउटा पार्टलाई के भन्छ त? सेपल। क्यालिक्सको एउटा पार्टलाई के भन्छ? सेपल। क्यालिक्सको एउटा पार्ट सेपल। त्यस्तै कोरोलाको एउटा पार्ट पेटल। त्यस्तै एन्ड्रोसियम पनि धेरै हुन्छ, एन्ड्रोसियमको एउटा पार्ट स्टामेन र गाइनोसियम यहाँ एउटै हुन्छ जेनरली तिमीहरूले हेर्ने, तर कुनै कुनैमा धेरै नै हुन्छ क्या, दुईटा तिनवटा नै हुनसक्छ, बुझ्यौ। अब त्यसको एउटा पार्टले के भन्छ त? पिस्टिल है। यो जुन ब्राकेटभित्र छ नि यो सिङ्गल पार्ट। अब यो धेरैवटा पार्ट धेरैवटा हुन्छ नि त, क्यालिक्स एउटा भयो दुईटा भयो, एउटालाई मात्र हेर्नु छ भने एउटालाई सेपल भन्छ क्या, यस्तै हो भइहाल्यो। अब क्यालिक्स पार्ट हो के त? यो outermost whole of the whole made up of sepal. Sepal भनेको एउटा एउटा पार्ट मिले मिलेर बनेको पार्ट is a क्यालिक्स। र यो ग्रिन हुन्छ क्या, जुन प्लान्टमा पनि भयो भने यो ग्रिन हुन्छ। र यसको फङ्सन के हो त? जब यो फ्लावर बनिरहेको हुन्छ, सुरुमा तिमीहरूले कुनै पनि फ्लावर हेरेको होला, त्यो बाहिरबाट यसरी कभर हुन्छ अनि भित्र केही केही फ्लावर बनिरहेको हुन्छ कि अर्को अर्को कलरको, यो अर्को अर्को कलरको, बाहिर चाहिँ ग्रिन हुन्छ, यस्तो ग्रिनले ढाक्या हुन्छ सुरुमा बन्ने बेला है, बन्ने बेला बाहिरबाट यसरी ढाक्या हुन्छ, पछि के हुन्छ यही ग्रिन खुल्दै जान्छ यसरी र भित्रबाट आउँछ कलरफुल त्यो फ्लावरहरू। र यही ग्रिन पार्ट जुन कभर गरेको थियो पहिला, त्यही हो क्यालिक्स। र यसले के गर्यो त, जुन सुरुमा यो जुन बनिरहेको थियो त्यो बेला यसलाई प्रोटेक्ट गरेर आएको कि यसको main function is to protect, protection, बुझ्यौ। अब क्यालिक्सको मेन फङ्सन के भयो त? प्रोटेक्सन भयो, प्रोटेक्सन अफ बड। बड भनेको के? डेभलपिङ फेज जुन यो छ नि, बन्द भएको बेला, जुन बेला फ्लावर बनिरहेछ यसलाई बड भन्छ क्या। This part is bud before it's open, खुल्नुभन्दा अगाडि यसलाई प्रोटेक्ट गरेर राख्छ। अनि कुनै कुनैमा फुलिसकेपछि पनि बचेकै हुन्छ, यो टुटेर जाँदैन। जस्तै हामीले खाने ब्रिन्जलहरूमा टुटेर जाँदैन कि, कुनै कुनैमा फ्लावर हुने बित्तिकै टुटिहाल्छ। अब कोरोला, कोरोला के हो त? मोस्ट कलरफुल पार्ट, कलरफुल पार्ट जसले चाहिँ अब यसको काम के त, यत्रो ठुलो छ, कलरफुल छ भनेपछि यसको मेन काम हो के? एट्र्याक्ट गर्ने पोलिनेटरलाई। हामी नि फ्लावरमा एट्र्याक्ट किन हुन्छौँ? यही हेरेर। यो जुन कोरोला पार्ट छ यही हामी हेर्छौँ र ओहो कति राम्रो फुल भन्दै जान्छौँ। सुगन्ध चाहे जस्तो नहोस् तर यो हेर्नमा राम्रो लाग्यो भने हामी जान्छौँ नजिकमा। र त्यही पोलिनेटरहरू के हो त? पोलिनेटर जसले चाहिँ यसलाई पोलिनेसनमा हेल्प गर्छ कि, त्यही पोलिनेटरहरूलाई एट्र्याक्ट गर्न काम गर्छ यो कोरोलाले। कोरोला हो मेन जसले चाहिँ पोलिनेटरहरूलाई नजिक ल्याउँछ। अब पार्टहरू हेरौँ है, जस्तै एन्ड्रोसियम गाइनोसियम हेरौँ पहिला। ल, एन्ड्रोसियम के हो त? मेल पार्ट। जुन यो एन्ड्रोसियम छ यो मेल पार्ट हो, यो this is male part androecium, यो एन्ड्रोसियम कम्पोज्ड अफ स्टामेन। अनि स्टामेन यो सिङ्गल पार्टले के भन्छ त? स्टामेन भन्छ है, सिङ्गललाई अघि नै भनेको थिएँ स्टामेन। अनि यसको एन्थर, जुन यो माथिको पार्ट छ नि, यो दुईटा मैले बनाएँ जुन, यसलाई एन्थर भन्छ कि, एन्थर। र एन्थरै हो मेन जुनले चाहिँ हेल्प गर्छ त्यसको जुन मेल ग्यामेट बन्न, मेल ग्यामेट बन्छन् जुन चाहिँ पोलिनेसनको बेला फर्टिलाइजेसनको लागि काम हुनुपर्ने मेल ग्यामेट यो बन्ने भनेको यही हो। यो जस्ट होल्ड गरेर राख्छ, त्यही भएर यसलाई फिलामेन्ट भन्छ, यसलाई फिलामेन्ट भन्छ। यो के हो त? फिलामेन्ट। फिलामेन्टले के गर्छ? यसको काम केही होइन, बस होल्ड गरेर राख्ने ताकि यसलाई सजिलो होस्, जति माथि होस् सजिलो होस्, यहाँबाट यहाँ एन्ड मेल ग्यामेटलाई ट्रान्सफर गर्नलाई। त्यो फिलामेन्टको काम त्यही भयो। तर यसको जुन मेन यो छ, यो पार्ट, this is anther. यो जेनरली यो बाइलोब्ड हुन्छ कि यसरी दुईवटा बनाएको हुन्छ, चारवटा हुन्छ डेभलप गर्नलाई, तर जेनरली यो बाइलोब्ड हुन्छ। तिमीहरूले हेर्ने यसो यसो बनाएको हुन्छ कि दुईवटा, टु कोटिलेजन जस्तै भन्न मिल्यो। यसले यहाँ बन्ने हो मेल ग्यामेट फर्मेसन, जे प्रोसेस हुन्छ सब यहीँ हुन्छ यो। अब यति हो एन्ड एन्ड्रोसियममा बुझ्नुपर्ने यति हो। र एन्ड्रोसियमको टाइप्सहरू नै छ। एन्ड्रोसियमको टाइप्सहरू के को आधारमा छ त भनेपछि यसको फ्युजनको आधारमा के, types of androecium on the basis of its fusion of filament. यो फिलामेन्ट जुन छ, एउटा प्लान्टमा त कति धेरै एन्ड्रोसियम हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा जतिवटा नै हुनसक्छ, डिपेन्डिङ अन the plant, कुन प्लान्टमा छौ। एउटा प्लान्टको फेरि फिक्स हुन्छ, एउटा फ्लावरमा 10वटा, अर्को फ्लावरमा 3वटा, त्यस्तो हुन्न, फिक्स हुन्छ है। 5वटा भयो भने अर्को फ्लावरमा पनि 5वटै हुन्छ एउटा प्लान्टको। अब जस्तै मस्टार्डको प्लान्ट लियो भने त्योमा 5वटा हुन्छ र 5वटा जुन पनि फ्लावरमा हुन्छ 5वटा। जबसम्म तिमीले एउटा गएर भाँच्दिएनौ भने तबसम्म उसको 5वटा हुन्छ नि। या त कसैले एक्सटर्नली कसैले भाँचिदिएको छ, केही भएको छ, डिजिज छ, नत्र 5वटा हुन्छ नर्मलीमा। त्यस्तै अरू अरू प्लान्टको आफ्नो हुन्छ। यसलाई मोनोअडेल्फस कति बेला हुन्छ भने यो सबै जति फिलामेन्ट हेरिरहेको छौ नि, जति यो फिलामेन्टहरू छ नि सब फ्युज भयो यो एउटैमा, त्यति बेला यसलाई मोनोएडेल्फस भन्छ है। र एन्थर पार्ट, यो जुन माथिको पार्ट छ, यो जुन माथिको पार्ट छ त्यो फ्युज हुँदैन। यो कस्तो हुन्छ भने एउटा दुईटा तिन, सरी एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भयो भने यो सबै यसरी फ्युज भएर बसेको हुन्छ। एन्थर पार्ट यस्तै हुन्छ माथि, डायग्राम नै होला तर खै या मोनोडेल्फस तल पुरै फ्युज छ, लागिरहेको छैन नि, यो अलग अलग छ भने जस्तो लागेकै छैन, सबै फ्युज छ फिलामेन्ट। यहाँ माथि मात्र एकछिनको लागि जहाँ एन्थर छ त्यहाँ मात्र छुटेर बसेको छ, ताकि थाहा होस् कतिवटा छ, बाद बाँकी फ्युजै भएर बसेको छ। अब डायडेल्फस, डायडेल्फस के हो त? दुईटा बन्डलमा के, यो अब दुईटा बन्डल जस्तो नि हुनसक्छ। अब योमा एउटा र आठवटा छ भने यो एउटा र कति अरू अरू एउटा छ, दुईटा छ भने यो 50-50 नै हुनसक्छ। पाँचवटा यो साइड बनाउने, पाँचवटा यता यता फ्युज भएर बनाउने, यसलाई डायडेल्फस, दुईटा बन्डल जस्तो भयो क्या, त्यसलाई डायडेल्फस। या एउटा सिङ्गल बस्ने, बाद बाँकी सबै फ्युज भएर बस्ने, त्यस्तो नि हुनसक्छ त्यो। तर दुईवटा आउनु पर्यो, दुईवटा अलग अलग फिलामेन्ट, एउटा यहाँ मेन फिलामेन्ट भयो सबैको फ्युज भएर, एउटा अर्को यहाँ। This is diadelphous. ओ पोलिएडेल्फस के हो त? धेरैवटा, मोर देन वान। भनेपछि एउटा यहाँ आयो, यहाँ हेर है, बन्डल छुट्याएको छ, यहाँ राम्ररी देखेको छैन, यहाँ हेर, एउटा बन्डल भयो, यो अर्को बन्डल भयो, यो अर्को बन्डल, यसरी यसरी धेरै बन्डलहरू छ कि छुट्याएर बसेको छ। This is polyadelphous. अब के हो त? युनाइट टु बन्डल्स भइहाल्यो। एन्थर रिमेन फ्री, सबैमा एन्थर फ्री छ है। फेरि कुनैमा एन्थर फ्युज भएको छ? छैन नि। कुनैमा एन्थर टु एन्थर फ्युज भएको छैन, सबै फ्री छन्। पोलिएडेल्फस भनेपछि धेरैवटा बन्डल भइहाल्यो। यति कुरा बुझ्नुपर्ने थियो हाम्रो एन्ड्रोसियमबाट। अब गाइनोसियम है, फिमेल रिप्रोडक्टिभ पार्ट जुन हामी फ्लावरमा हेर्छौँ, यो बिचको पार्ट हेर्ने, this is gynoecium. अब गाइनोसियमको के छ त? Compose of carpel or pistil भनेको यो सिङ्गल पार्ट यो छ भने यो सिङ्गल पार्टलाई कार्पेल अर पिस्टिल भन्छ है। यो सोध्छ है, कार्पेल अर पिस्टिल, एउटा पार्टलाई के भन्छ भनेर सोध्छ, कार्पेल अर पिस्टिल। अब each pistil has three parts, त्रिवटा पार्ट के के हो त? स्टिगमा, स्टिकी, यहाँ जुन पोलेन ग्रेन आउँछ, pollen grain is male gamete है, पोलेन ग्रेन यो कहाँ बन्छ? पोलेन ग्रेन एन्थरमा। मेल ग्यामेट कहाँ बन्छ? एन्थरमा। मेल ग्यामेटलाई नै पोलेन ग्रेन भन्छ है, मेल ग्यामेट हो यो। यो स्टिकी पार्ट जुन छ माथि त्यसलाई स्टामेन भन्छ। भित्र यो स्टाइल, यो स्टाइल के हो त? जस्ट होल्ड गरेर राख्छ कि यसलाई माथि, माथिसम्म एउटा जस्ट एउटा यसले लम्बाइ बढाउने काम मात्र हो स्टामिनको, स्टाइल सरी स्टाइलको। स्टामिन त भइहाल्यो स्टिकी पार्ट, जसले के गर्यो पोलेन ग्रेन जब आयो यसलाई चिप्काएर राख्यो के, यहाँ भाग्न दिएन। जुन बेला पोलेन ग्रेन आउँछ यसलाई भाग्न दिएन स्टामिनले। अनि अर्को चाहिँ ओभरी, कन्टेन ओभरी, यो मेन पार्ट हो ओभरी, जहाँ तिम्रो फिमेल ग्यामेट ओभम बन्छ। फिमेल ग्यामेट बन्ने भनेको ओभरीमा हो। यो जुन ओभरी छ यहाँ फिमेल ग्यामेट बन्छ है, ओभम, र यहीँ फर्टिलाइजेसन हुन्छ। यो यहाँबाट आएर फर्टिलाइजेसन हुने यही हो। पोलेन ग्रेन कहाँ बन्यो त? एन्थरमा बन्यो, यहाँबाट आएर यहाँ स्टामिनमा आयो, स्टिक भयो, र यो माइग्रेट हुँदा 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 तल आयो ओभरीमा र यहाँ फर्टिलाइज भयो। यति हो बुझ्नुपर्ने। अब एडिसनल स्ट्रक्चर, फ्लावर त छ, अब तिमीहरू कुनै बेला गुच्छा हेर्छौ फ्लावरहरूको, एउटा फ्लावरमा धेरै धेरै फ्लावर हुन्छ। अब फ्लावरको एउटा जुन पार्ट हुन्छ, जुन एउटा फ्लावर तिमीलाई टिपेर दिनु छ भने जुन समात्छौ तिमी त्यसलाई पेडिसेल भन्छ। र त्यही फ्लावरको गुच्छा छ, एउटा छ यहाँ छ, अर्को एउटा यहाँ छ, अर्को यहाँ छ, धेरै फ्लावर छ। र तिमी धेरै फ्लावर एकपल्ट तलबाट तोड्यो भने यहाँ जुन समात्छौ तिमी, this is peduncle, this is peduncle. एउटा फ्लावरको होल्ड गर्नेलाई पेडिसेल भनौँ भने धेरैवटा फ्लावर सँगै छ त्यसलाई पेडङ्कल भन्छ है। बुझ्यो यो कुरा? हेलो। अब रिसेप्टेकल के हो त? रिसेप्टेकल जुन यो यहाँ हुन्छ कि तल ब्र्याक्ट रिसेप्टेकल यहाँ हुन्छ रिसेप्टेकल है, यहाँ फ्लावरमा रिसेप्टेकल भनेको यहाँ आउने हो, जुन तल हुन्छ नि ठ्याक्क समात्ने ठाउँमा त्यहाँ हुन्छ कि stem where flower parts are attach, यहाँ हुन्छ जुन चाहिँ एट्याच हुन्छ फ्लावर एट्याच हुने पार्ट के, this is receptacle. अनि nectar, nectarians gland producing nectar के, नेक्टर के हो त? यही हो जुन तिमीले फ्लावरमा के भन्छ जुन इन्सेक्टहरू आउँछ नि, मौरीहरू आउँछ, यही खानालाई आउँछ नेक्टर, यही हो नेक्टर, यहाँ हुन्छ, बिच फ्लावरमै हुन्छ, जुन चाहिँ खानालाई डिफ्रेन्ट इन्सेक्टहरू आउँछ है। अब टाइप्स अफ फ्लावरमा के के हुन्छ त? फ्लावर त छ तर यसको पनि टाइप्स छ है। अब टाइप्स अफ फ्लावरमा के के हो त? Complete flower, incomplete flower, unisexual flower, bisexual flower. Complete flower के हो त? जुन फोरवटा कम्पोनेन्ट मैले भने, calyx, corolla, calyx, corolla, androecium, gynoecium, जुन चारवटा पार्ट छ यो मध्ये यो मेन चारवटा पार्ट छ, एउटा दुईटा तिनवटा चारवटा, यो मध्ये चारवटै पार्ट भयो भने त्यो कम्प्लिट भयो, एउटा पनि भएन। जस्तै अब क्यालिक्स नै छैन भने नेचुरल्ली है, फेरि नेचुरल्ली तिमीले भाँचिदियौ सर यो त कम्प्लिट फ्लावर छैन भन्न मिल्दैन है। नेचुरली कुनै पनि एउटा छैन भने जेनरली एन्ड्रोसियम र गाइनोसियम मध्ये एउटा हुँदैन क्या धेरैहरूमा। यो भएन भने this is भयो भने कम्प्लिट, छैन भने एउटा पनि छैन भने this is incomplete flower. Lack of one or more part is incomplete flower. अब युनिसेक्सुअल के हो त? अब आइदर एन्ड्रोसियम र गाइनोसियम हुन्छ है एउटा प्लान्टमा। युनिसेक्सुअल भनेको एउटा सेक्स, या त मेल सेक्स हुन्छ या त फिमेल सेक्स, या त मेल हुन्छ यो फ्लावर, जुन फ्लावर बन्यो योमा या त मेल हुनु पर्यो या त यो मेल पार्ट हुनु पर्यो या त फिमेल पार्ट है, या त फिमेल पार्ट या त यो एउटा हुनु पर्यो एन्ड्रोसियम या त गाइनोसियम मध्ये एउटा। अब जुन बेला गाइनोसियम हुन्छ त्यो बेला कुन हुन्छ, मात्र फ्लावर कुन भयो त्यो फिमेल भयो। जुन बेला एन्ड्रोसियम हुन्छ त्यो बेला मेलवाला मेल फ्लावर भयो त्यो। अब बाइसेक्सुअल के हो त? बोथ। जेनरल तिमीहरू हेरेको बाइसेक्सुअल हो, बाइसेक्सुअल एन्ड्रोसियम र गाइनोसियम भएको, this is bisexual flower. अब फ्लावरको मेन फङ्सन के हो त भनेपछि यो जुन रिप्रोडक्सनमा हेल्प गर्छ कि फ्लावर भएन भने एन्जियोस्पर्ममा रिप्रोडक्सनै हुन्न, किनभने कोन त तिम्रो जिम्नोस्पर्ममा छ, एन्जियोस्पर्ममा त छैन। रिप्रोडक्सनको लागि के भयो त? मेन हेल्प भयो फ्लावरको, formation of fruit and seeds. Flower अब फ्लावरै भएन भने ओभरी हुन्न, ओभरीमा फर्टिलाइजेसन हुन्छ अनि न सिड बन्छ, अनि साइडको त्यो फ्रुटहरू बन्छ, सिड बन्छ है। एट्र्याक्ट the pollinator, pollinator फ्लावरै त मेन हो, जुन फ्लावरको पनि कुन पार्ट भन त एट्र्याक्ट छ पोलिनेटरको लागि? क्यालिक्स, कोरोला, कुन हो भन त?
Corolla.
Corolla है।
Corolla.
अब समरी, ओके नाइस, कोरोला। अब यो समरी तिमीहरूको लागि छ, तिमीहरू एकपल्ट आफै हेरिहाल्नु, म नोट पठाइदिन्छु है, समरी हेरिहाल्नु। जस्तो सब कुरा जति छ नि, यो जति अहिले मैले भने त्यसको सर्ट फर्ममा रिभाइज गरिदिनुपर्छ र फ्लावरको पार्ट मात्र है। फेरि अगाडि बढौँ। हेलो, अगाडि बढौँ है, केही क्वेसनहरू छ, क्वेसनहरू गरौँ ल। फिलामेन्टस भयो, एमसिक्यू। अब what is the function of sepal in flower? सेपलको function के हो त?
Protect the flower bud.
Yes, protect the flower bud है। अनि अब which of the part of the flower pollen grain produce pollen grain?
Anther.
Anther.
Anther. Okay nice. अब 3 नम्बर भन त।
Attracts pollinators.
Okay nice, attract pollinators. 4 number पर्ख म पोइन्ट गरेर सोध्छु है ल। वैभव, वैभव भाइ, हेलो, हेलो वैभव, 4 नम्बरको क्वेसन भन त भाइ, एन्सर भन त।
हजुर हजुर सर। हजुर।
Connect the stigma and the ovary. Stigma के हो त? स्टिग्मा जुन त्यो ओभरीको सरी एन्ड्रोसियम गाइनोसियम, गाइनोसियम जुन छ यसको मेन पार्ट जुन माथिको पार्ट छ यो स्टिग्मा भयो भने तल ओभरी हुन्छ है। र यो स्टिग्मा र ओभरीलाई कनेक्ट गर्ने के थियो त? थाहा भएन है भाइ, ध्यान दिएर है, पढ ल, पढ है, पढ ल।
थाहा भएन सर।
अब यो यसको के भयो त?
हस्।
स्टाइल हो है। यो स्टिग्मा हो भने स्टिग्मा यो ओभरीबाट भयो भने यो स्टाइल हो है। अब 5 नम्बरको म सोध्छु है, पोइन्ट गरेर सोध्छु पर्छ ल। Which part of the flower become the fruit after the fertilization? ल मोहम्मद भाइ,
Petal. Option A.
sepal petal भयो नै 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 नै, सेपल र पेटल, पेटल के हो
Option B, ovary.
भन त, भन त, को भन्नुभएको थियो? आकृति बहिनी बोले हो, भन त। यो पेटल के हो तपाईँले बुझ्नु त? पेटल एउटा पार्ट हो कि, पेटल जस्ट एउटा पार्ट जुन गाई जो जुन गाइनोसियम छ, यो गाइनोसियम जुन छ यसको एउटा पार्ट चाहिँ पेटल भन्छ कि, पेटल। तर मैले के भनेको थिएँ, कहाँ फर्टिलाइजेसन हुन्छ? यहाँ हुन्छ। पेटलको पनि स्टिग्मामा होइन, स्टाइलमा होइन, यहाँ तल ओभरीको पार्टमा हुन्छ।
ओभरीमा।
भनेपछि के भयो त यसको एन्सर? ओभरी भयो है यसको एन्सर, पेटल होइन। पेटल is a पुरा पार्टले पेटल भन्छ। के अब what are the complete flower? पर्ख ल म सोध्छु। मनोज भाइ,
C number.
C number है, फ्लावर विथ अल the, ठिक छ ल। स्नेहा, स्नेहा बहिनी, what do the unisexual flower have? Sneha hello, बोल है, बोल, आएन भने पनि केही छैन।
S.
हजुर, युनिसेक्सुअल, युनिसेक्सुअल भनेको के? युनिसेक्सुअलमा ल भन पहिला, युनिसेक्सुअलमा के हुन्छ? बोथ एन्ड्रोसियम र गाइनोसियम हुन्छ कि ओन्ली पेटल हुन्छ, ओन्ली सेपल हुन्छ कि either androecium or gynoecium?
Both sir. A.
C number.
C number.
C number है, C हो एन्सर है, सी हो भाइ है, बोथ हुन्न।
युनिसेक्सुअल भनेको छ नि, एउटै सेक्स छ, युनि वान भनेपछि या त मेल या त फिमेल, आइदर है। अब यो लास्ट क्वेसन, सुलभ भाइ,
हजुर।
Which of the following is not a part of gynoecium भन त।
एन्थर।
एन्थर, ए एन्थर के को पार्ट हो? एन्थर के को पार्ट हो भन त। ए गाइनोसियमको नभए पनि, गाइनोसियमको छैन भने के को पार्ट हो एन्थर? एन्ड्रोसियमको है, एन्थर is एन्ड्रोसियमको पार्ट हो। ल अब हामी टाइम छ, हामी पोलिनेसनमा जान्छौँ है। ल पोलिनेसन कसैलाई डिफाइन गर्न मन छ भन त। Pollination, what is pollination? What is pollination? कसैले भन, जे थाहा छ भन। पोलिनेसन के हो त? अब फर्टिलाइजेसन त हुनु पर्यो। अब यो जुन एन्ड्रोसियम र गाइनोसियम छ, जुन एन्ड्रोसियम र गाइनोसियम छ प्लान्टको, यहाँबाट मेल ग्यामेट यहाँसम्म त पुग्नु पर्यो। अब यो मान्छे जस्तो छैन, यहाँ खुट्टा त छैन यसको, जुन यहाँबाट हिँडेर यहाँसम्म पुगिहाल्छ। केही त एजेन्ट चाहियो, कसरी जाने हो? र यो ट्रान्सफर हुनलाई पोलिनेसन भन्छ। अब यो आफ्नो प्लान्ट पनि हुनसक्छ, एउटा प्लान्ट पनि भयो, अब यो एउटा फ्लावर भयो है मानौँ, यहाँ अर्को फ्लावर छ, यहाँ एउटा फ्लावर छ, यहाँ अर्को फ्लावर छ, यो फ्लावरबाट ट्रान्सफर भएर यो अर्को फ्लावरमा पनि जान सक्छ र आफ्नै फ्लावरमा पनि हुन्छ। किनभने कुनै कुनै त युनिसेक्सुअल पनि थियो नि त, कुनैमा मेल मात्र थियो, कुनैको फिमेल यहाँ थियो भने यहाँबाट त यहाँ पनि जान सक्छ। एउटै फ्लावरमा नभइकन transfer of pollen grain from anther to stigma of a flower, जुन फ्लावरमा पनि, यहाँ काठमाडौँको फ्लावरबाट विराटनगरसम्म गए पनि हुन्छ, त्यो पोलिनेसन हो। तर के कहाँबाट कहाँमा जानु पर्यो? एन्थरबाट स्टिग्मामा, अरू एउटै फ्लावरको टाइपमा जानु पर्यो। अब यहाँबाट रोजको फ्लावरमा गयो, त्यहाँ लिलीको फ्लावरमा हालिदियो भने हुँदैन, फर्टिलाइजेसनै हुँदैन नि। भनेपछि आफ्नो जेनेटिकली सेम स्पिसिसको फ्लावरमा जानु पर्यो। अब types of flower, types of pollination हो। पोलिनेसन पनि अब सेल्फ पोलिनेसन हुनसक्छ आफै आफैमा। अब सेल्फ पोलिनेसन के हो त? Anther transfer from stigma of one, stigma of same flower or another flower of same plant. के स्टिग्मा अफ सेम फ्लावर भनेपछि अब एउटा प्लान्ट यहाँ छ, अर्को प्लान्ट यहाँ छ, तर यो प्लान्ट हेर्दा एउटै प्लान्टको लागिरहेको छ हामीलाई। जस्तै यो मानव प्लान्ट भयो है, यो स्टिम भयो, यहाँ फ्लावर छ एउटा, मानौँ एउटा फ्लावर छ, एउटा फ्लावर यहाँ छ, रफ बनाएँ मैले, यहाँबाट एन्थरबाट यहीँबाट यहीँको गाइनोसियम, यहीँबाट गाइनोसियममा पनि जान सक्यो एन्थरबाट यहीँको स्टिग्मा, स्टिग्मा के हो त? गाइनोसियमको अप्पर पार्ट है, म अब स्टिग्मै भन्छु है। अब स्टिग्मामा यही एन्थरबाट यहीँको यही प्लान्ट पनि जान सक्यो, यहीँको प्लान्ट पनि जान सक्यो, किनभने यही फ्लावरमा पनि त दुइटै हुनसक्छ, एन्ड्रोसियम र गाइनोसियम दुइटै छ भने एन्थर टु स्टिग्मा यहीँमा पनि जान सक्छ। अब यहीँमा गयो भने पनि सेल्फ पोलिनेसन भयो र यही प्लान्टको फ्लावर अर्को फ्लावरमा, चाहे त्यो यहाँ होस् यही प्लान्टको है, तर अब यस्तै प्लान्ट यहाँ नै लगाएको छु मैले भने यहाँ गयो भने हुँदैन, त्यो सेल्फ होइन। यही प्लान्टको एउटै प्लान्टको एउटै प्लान्टको जुन फ्लावरमा गए पनि भयो, this is self pollination. अब सेल्फ पोलिनेसनको पनि टाइप्स छ है। सेल्फ पोलिनेसनको के हो टाइप त भनेपछि अब यहाँ दुईवटा केस आयो नि त, एउटै फ्लावरमा आफैमा आफैमा पनि जान सक्यो, अर्को चाहिँ के भयो त एउटाबाट अर्को फ्लावरमा गइरहेछ क्या। अब त्यस्तोलाई के भन्ने? एकछिन ल, यो आफैमा आफैमा गयो भने this is autogamy, आफैबाट आफैमा गइरहेछ भने this is autogamy है। अटो मतलब आफैमा एउटा फ्लावर छ, यसको एन्ड्रोसियमबाट आफ्नै गाइनोसियममा गइरहेछ भने this is auto. र यही फ्लावरको यो फ्लावरबाट एन्थरबाट अर्को फ्लावरकोमा गइरहेछ तर सेम प्लान्टमा, this is geitonogamy. Geitonogamy यहाँ लेखिदिन्छु ल, लेख्न छुट्याएर छैन, GEITONOGAMY, geitonogamy, geitonogamy है। Transfer of pollen from one pollen grain from one flower to another in same plant है।
This is geitonogamy. अब यसको एडभान्टेज के के हो त? अब यसको एडभान्टेज के हो त? नो निड अफ पोलिनेटर के। अब आफैमा जानलाई अब यसलाई बढी ट्रान्सफर नै गर्नु छैन, यहीबाट यहीँ जानु छ भनेपछि कुनै पोलिनेटर बिना नै जान सक्छ है। मतलब बढी बढी मिहिनेत गर्नु परेन यहाँ। अब यहीँबाट यहीँ फ्लावरमा जानलाई मिहिनेत गर्नु पर्दैन नि त, नजिकै छ, हावाले नै कुनै बेला गइदिन्छ, कुनै पोलिनेटर आउनै पर्छ भन्ने छैन है। Ensure the seeds production even when the pollinator are absent. मतलब पोलिनेसन नभए पनि यसको सिड प्रोडक्सन हुने चान्स धेरै हुन्छ क्या। नजिक छ भने कुनै बेला आफैमा लडेर पनि हुनसक्छ नि। अब त्यो म्याच्योर भइसक्यो, डिके भएर पनि जान सक्छ। एन्थर यसरी छ भने यहाँ स्टिगमा यहाँ छ भने यो एन्थर भयो भने आफै डिके भएर पनि यहाँ जान सक्यो। ल, अब यसको डिसएडभान्टेज के हो त? No new traits, weaken adaptation. अब यो के हो त न्यू ट्रेट्स भनेको? अब तिमीहरूले त्यो क्रोमोजोममा मैले भनेको थिएँ कि ट्रान्सफर भयो भने भेरिएसन आउँछ कि, मतलब जति टाढा टाढाको जिनहरू आयो भने क्रस भयो भने, जति डिफ्रेन्ट डिफ्रेन्ट जिन क्रस भयो भने त्यति राम्रो ट्रेट आउँछ कि। ट्रेट भनेको डटर्स बच्चा, त्यति डटर्स बच्चा है, त्यति राम्रो राम्रो आउँछ कि। अब यो एउटै प्लान्टमा भइरहेछ भने सेल्फ पोलिनेसन, त्यसको आफ्नै जिन, जे जिन योसँग छ त्यही जिन यो फ्लावरसँग पनि छ, यिनीहरूको चेन्ज आयो त आएन नि। अब जस्तै अब नेपाली मान्छेहरूको बिहे भयो भने तिनीहरूको बच्चा नेपाली जस्तै हुन्छ, तर नेपाली र अमेरिकन मान्छेको बिहे भयो भने उनीहरूको बच्चा हल्का डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ, नेपाली जस्तो नि हुन्न, अमेरिकन जस्तो नि हुन्न। भनेपछि यिनीहरूमा भेरिएसन आउँदैन कि। र भेरिएसन हुनु is a good thing for evolution. Variation हुनु पर्यो ताकि राम्रो राम्रो जुन डोमिनेन्ट क्यारेक्टरहरू छ नि, त्यो राम्रो राम्रो क्यारेक्टरहरू डोमिनेन्ट भएर आओस् कि। जुन कसैमा विक बढी छ भने, कसैको जस्तै अब कसैको जिनमा हाइपर टेन्सन छ भने अरूहरूमा नआओस्, त्यस्तो जिनहरू विकेन जिनहरू हटाउनलाई हामीले सेल्फ पोलिनेसन गर्दैन है। मान्छेमा त हुन्न सेल्फ पोलिनेसन हुन त, तर पनि जुन प्लान्ट जुन हुन्छ नि त्योमा सेल्फ पोलिनेसन त्यही भएर हाम्रो छ नि के भन्छ, जति क्लोज रिलेटिभहरूमा बिहे हुँदैन, ताकि यिनीहरूको जिन सेम भएर क्लोज रिलेटिभहरूमा बिहे भयो भने त्यति खराब बच्चा जन्मिन्छ कि मेन्टली इलनेस भएर हुन्छ है। अब क्रस पोलिनेसन के हो त? Cross pollination is a allogamy. यहाँ अटोग्यामी एलोग्यामी है, अटोगामी एलोग्यामी सोध्न सक्छ, यो यही नाम हालेर नै सोध्न सक्छ, अटोग्यामी हालेर एलोग्यामी हालेर नै सोध्न सक्छ है। अब ठ्याक्क अब क्रस पोलिनेसन के हो त? एउटा प्लान्टबाट अर्को प्लान्टमा जानु, प्लान्टै चेन्ज गरिदियो, यहाँ प्लान्ट छ एउटा, यहाँ अर्को प्लान्ट छ भने प्लान्टै चेन्ज गरिदियो यसले। तर पोलिनेसन हुनलाई त यो रोजको प्लान्ट छ भने यो पनि त रोजकै हुनु पर्यो। अब तिमीले लिलीको गरायो भने त्यो म्युटेसन भएर धेरै कम चान्स छ कि त्योबाट ट्रेट जन्मोस्, बच्चा होस् या फर्टिलाइजेसन होस्, धेरै कम चान्स हुन्छ। तर रोज रोजै छ भने जेनरली हामी रेयर केसको डिस्कस गर्दैनौँ, नर्मल केस रोज छ भने रोजसँगै गराउने, म्याङ्गोको छ भने म्याङ्गोसँगै गराउने। This is cross pollination, एउटा प्लान्टबाट अर्को प्लान्टमा गयो, this is cross pollination. र यसलाई एलोग्यामी भन्छ है, याद राख एलोग्यामी। यो के केमा हुन्छ त? एप्पल, मेज, सनफ्लावरहरूमा हुन्छ जेनरली। अब यसको एडभान्टेज के हो त? Increase genetic diversity. भर्खर भने जति टाढा टाढाको गयो त्यति राम्रो राम्रो क्यारेक्टरहरू बच्चामा आउँछ। अनि helps in evolution and adaptation. इभोल्युसनमा त हेल्प गर्ने भयो, किनभने जेनेटिक भेरिएसन भइरहेछ भने त्यति जति जेनेटिक भेरिएसन भयो भने त्यति फेरि ऱ्यापिड होइन है के, हल्का स्लो स्लो स्लो, धेरै स्लो हुन्छ हाम्रो इभोल्युसनहरू, धेरै स्लो हो, सोचेको भन्दा स्लो हुन्छ है। यो इभोल्युसनमा हेल्प गर्छ यसले, थोरै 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 भेरिएसन हुँदै हुँदै जाँदा इभोल्युसन हुँदै जान्छ क्या। अब डिसएडभान्टेज के हो त? यसलाई पोलिनेटर चाहिन्छ। अब तिमीलाई एउटा प्लान्टबाट अर्को प्लान्टमा सार्नु छ भने यो प्लान्ट यहाँ छ, अर्को प्लान्ट यहाँ कहाँ हुन्छ, अब यहाँबाट ट्रान्सफर गर्नलाई एउटा केही न केही एजेन्ट आउनु पर्यो। जस्तै यहाँ हनी बी छ है, अब केही न केही एजेन्ट आउनु पर्यो, या त पानीले बगाइदिएर यहाँ लाग्नु पर्यो, या हनी बी आउनु पर्यो, या कुनै एनिमल आउनु पर्यो जसले चाहिँ यहाँको प्लान्टलाई यहाँसम्म लगिदिनु पर्यो है। तर सेल्फ पोलिनेसनमा त्यत्रो त चाहिनै पर्ने छैन नि त, तर क्रस पोलिनेसनमा चाहिन्छ भनेपछि एक्सटर्नल इन्भाइरोमेन्टमा हुने भयो। र less reliable, may fail in bad weathers. अब ब्याड वेदर छ भने अब कुनै बेला म यहाँ बिचबाट गइरहेको गइरहेको यहीँ मरिदिन नि सक्छ, यही यसको धेरै कम चान्स हुन्छ क्रस पोलिनेसन। किन कम चान्स हुन्छ भने ट्रान्सफर गर्न यसलाई टाढासम्म पुग्नु छ, हामीलाई टाढासम्म पुग्नु छ पोलेन ग्रेनलाई फर्टिलाइजेसन हुन। तर कुनै बेला बाटोमै त यो नष्ट हुन सक्छ नि त, हावाले यहाँ उडाउनु पर्ने जहाँ तहाँ उडाइदिन सक्छ, माटोमा गएर मिक्स भयो भने त्यो त्यहीँ दबिन सक्छ। अब क्रस पोलिनेसनको डिसएडभान्टेज यति हो। अब पोलिनेसनको लागि एजेन्टहरू के के हो त? एजेन्ट भनेको ट्रान्सफर गर्ने, यहाँबाट त्यहाँ लगिदिने, अब एउटा फ्लावरबाट अर्को फ्लावरमा लगिदिने, एजेन्ट बिचको काम गरिदिने, यसको काम केही छैन तर यहाँबाट यहाँसम्म लगिदिने। अब एजेन्टहरू के के हुनसक्छ? मोस्ट कमन is wind, हावा, त्यसलाई के भन्छ? एनिमोफिलिक, एनिमोफिलिक है। अब एनिमोफिलिक भनेर तिमीहरू एनिमल सम्झेला फेरि, एनिमल जस्तो, तर एनिमोफिलिक is not animal है। एनिमलको लागि जुफिलिक भन्छ, ए जुफिली, सरी जुफिली भन्छ है। एनिमोफिली विन्डको लागि एनिमोफिली भयो। र विन्डले कुन कुनमा बढी हुन्छ त? मेज, ग्रास, विटहरूमा जेनरली हुन्छ है एनिमोफिली विन्डले गराउने। र यसको लागि के के हुनु पर्यो त? पोलेन ग्रेन एकदम लाइट वेट हुनु पर्यो, लाइट हुनु पर्यो, सुक्खा हुनु पर्यो। लाइट वेट किन हुनु पर्यो? हावाले उडाउनु छ, हावा अब भारी भयो भने त हावाले उडाउनै सक्दैन नि त, यसको वेट धेरै भयो भने उडाउन सक्दैन नि त, दबिएर तल झर्दिन सक्छ, हावाले उडाउन सक्दैन। त्यसै यसलाई लाइट वेट हुनु पर्यो, ड्राइट हुनु पर्यो र प्रोडक्सन इन लार्ज क्वान्टिटी, धेरै क्वान्टिटीमा आउनु पर्यो। किनभने हावाले एउटा डाइरेक्सनमा जाँदैन, यहाँ फ्लावर छ भने यो डाइरेक्सनमा नै बग्न सक्छ, फ्लावर जहाँ नि हुनसक्छ। एउटा फ्लावर यहाँ छ भने अर्को फ्लावर यहाँ भयो भने यस्तै यहाँदेखि यहाँसम्म जानलाई कति चाहिँ कम प्रोभाबिलिटी छ है। प्रोभाबिलिटी केसमा जानुपर्ने भने यत्रो डाइरेक्सन छोडेर यसलाई एउटा यो डाइरेक्सनमा हावा बग्नु पर्यो पोलिनेसन हुनलाई, भनेपछि यसलाई धेरैभन्दा धेरै त्यो पोलन ग्रेन आउनु पर्यो ताकि फर्टिलाइज होस्। आएन भने फर्टिलाइजै हुँदैन, प्रोड्युसिङ लार्ज क्वान्टिटी। अब वाटरमा जाउँ है। वाटरले नि गराउँछ। वाटरले कस्तोमा गराउँछ भने जुन एक्युटिक प्लान्टहरू हुन्छ, भेलेसेर्निया, हाइड्रिला, योहरू एक्युटिक प्लान्ट भयो र एक्युटिक प्लान्टहरूमा गराउँछ हाम्रो वाटरले। वाटर भनेपछि त एक्युटिकमै गराउने भयो। अब पोलेन ग्रेन के हुन्छ त? वाटरमा फ्लोट हुन्छ। यहाँ पोलेन ग्रेन जस्तै एउटा प्लान्टमा प्रोड्युस भयो भने अर्को प्लान्ट यहाँ छ, पानी बगेर जानु पर्यो, यहाँबाट बगेर गइरहेछ भने पोलेन ग्रेन यहाँ छ भने कुनै बेला गएर र यस्तो स्टामिनमा के हुन्छ, स्टिगमा, सरी स्टिगमामा के हुन्छ, स्टिकी नेचर हुन्छ, स्टिकी नेचर हुन्छ। पोलेन ग्रेन आयो भने टाँसिहाल्छ कि, पोलेन ग्रेन आउने बित्तिकै माथि टुप्पोमा टाँसिहाल्छ, टाँसिहाल्यो भने अनि बिस्तारै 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 गएर यहाँ फर्टिलाइज हुन्छ। यहाँ आएर मेन काम के छ हाम्रो, यहाँसम्म ल्याउने पोलिनेटरको यहाँसम्म ल्याइदियो भने बाद बाँकी काम आफै प्लान्टले गरिहाल्छ, रिसेप्टर्स हुन्छ, यसले चाहिँ आफ्नो काम गरिहाल्छ। वाटरलाई गरायो भने के भन्छ, हाइड्रोफिली, नाम चाहिँ याद राख है, हाइड्रोफिली, एनिमोफिली। अब इन्सेक्ट, थर्ड सबभन्दा most common is insect. Insect फर्स्टमै हाल्दा नि हुन्छ, किनभने कुन धेरै जसो केसमा इन्सेक्ट मेन हो कि। हामी जहाँ जहाँ हेर्छौँ, भमरा आयो फुलमा, अनि बटरफ्लाईहरू हुन्छ, बटरफ्लाईहरू पनि त इन्सेक्टै हो नि त, बटरफ्लाईहरू नै आउँछ, बटरफ्लाई भयो, हनी बी भयो, सबै इन्सेक्टहरूले मेन गराउने हो पोलिनेसन। हनी बी जुन छ हामीलाई इम्पोर्टेन्स के के छ, एक त त्यसले हनी दिइहाल्छ, अर्को केस के भयो त, यसले पोलिनेसनमा धेरै हेल्प गर्छ क्या हनी बीले। पोलिनेसनमा बी भयो, बटरफ्लाई भयो, क्यारी पोलेन ग्रेन, नेक्टर खान आउँछ, तर साथमा पोलिनेसन कोल्याट्रलमा पोलेन ग्रेन नै लाग्छ है। अब यसमा के के आउँछ इक्जाम्पलमा, सनफ्लावर, रोज, मस्टार्ड, योहरूमा मोस्ट कमनली हुन्छ इन्सेक्टले गर्ने। अब एनिमोफिली, सरी एनिमोफिली is एयरमा हुने, एनिमलमा हुने is zoophily. अब जुफिलीमा के के आउँछ, पोलिनेटेड बाई बर्ड्स, ब्याट्स। एनिमलमा बढी ब्याट्स र बर्ड्सहरूले गराउँछ, मान्छेले बढी गराउँदैन। मान्छेले सिड बरु यहाँबाट डिस्पर्सनमा हेल्प गर्छ। सिड यहाँबाट म्याङ्गो यहाँ खायो, के भन्छ तराईमा खायो, त्यसलाई ट्रान्सफर गरेर काठमाडौँ लग्यो, म्याङ्गो काठमाडौँमा फ्यालिदियो, अब काठमाडौँमा जन्मियो भने इन्भाइरोमेन्टले फेभर गर्यो भने त्यहाँ नै जन्मिन्छ। तर यो पोलिनेसन हो त, यहाँको त्यहाँ पुगिरहेको छ भने पोलिनेसन होइन, यो डिस्पर्सन अफ सिड हो। सिड गइरहेछ, पोलन ग्रेन गइरहेको छैन। सिड पोलन ग्रेन जानु is a त्यो पोलिनेसनमा हुने हो। पोलिनेसन त्यही के भन्छ फर्टिलाइज हुनुभन्दा अगाडिको कुरा।
जुफिलीमा के के आयो त? बर्ड्स, ब्याट्सहरूले गराउने भयो। यो बनाना र कोरल ट्रीहरूमा हुन्छ कि मेनली। अब बर्ड्सहरूले कसरी गराउँछ त? जस्तै अब फ्लावरहरूमा जान्छ है, खानालाई जान्छ, त्यसलाई कति के भन्छ कागहरू हुन्छ नि, फ्लावरहरू खाइरहेको हुन्छ कि कति बर्ड्सहरू, त्यसलाई बर्ड्सहरूले खान्छ र त्यहाँबाट ट्रान्सफर गरिदिन्छ कि अर्को ठाउँमा। बर्ड्सले गराउनेलाई अर्को भन्ने भन्छ है, ओर्निथोफिली भन्छ बर्ड्सले गराउनेलाई। अर्को स्नेलले नि गराउँछ है, एनिमलमा स्नेलले नै ट्रान्सफर गराउँछ पोलन ग्रेन। ब्याट्सले गराउँछ। ओर्निथोफिली is birds, बर्ड्सले गराउने इज ओर्निथोफिली है। यो जुन टर्मिनोलोजीहरू आइरहेको छ, जुफिली, ओर्निथोफिली, यो सुरुवात हो है बायोलोजीको। यस्तो धेरै टर्महरू आउँछ, यो याद राखिराख्नु, याद नभए पनि फ्यामिलियर हुँदै गर्नु। अब ह्युमेनहरूमा के हुन्छ त? क्रप्स ब्रिडिङ भनेपछि ह्युमेनहरूले के गर्छ त? जबरजस्ती गर्छ क्या। अब मान्छे हो, हात खुट्टा छ, चलाइहाल्छ यसले। अब एउटा लिन्छ यहाँबाट, तिमीहरूले जेनेटिक्सको जुन जिजे मेन्डेल छ, मेन्डेलले नै गरेको भनेको आफैले पोलिनेसन गरेको थियो, क्रस पोलिनेसन गरेको थियो, अनि सेल्फ पोलिनेसन गरेर प्योर सेल्फ पोलिनेसनको एउटा मेन इम्पोर्टेन्ट है, त्यसले प्योर जिन निकाल्न हेल्प गर्छ। प्योर के त? प्योर ग्यामेटहरू आरआर, जस्तै टिटी टल निकाल्नु छ भने टिटी, अब कुनै कुनैमा टी र सानो टी नै हुनसक्छ नि त जिन, यसलाई टिटी निकाल्नलाई सेल्फ पोलिनेसन गरेर निकाल्छ क्या, टल, प्योर टल निकाल्नलाई। यो सेल्फ पोलिनेसनको इम्पोर्टेन्स हो। जिजो मेन्डेलले नि यही गरेको थियो, जबरजस्ती यहाँको पोलन ग्रेन लिन्थ्यो त्यसलाई। अब जस्तै कति बेला यहाँ एन्ड्रोसियम छ, स्ट्यामेन छ भने यहाँ पोलन ग्रेन भयो भने अब यसलाई के गर्थ्यो त त्यसले, यहाँ यसलाई या त एउटाबाट यो हटाइदिन्थ्यो या त यो हटाइदिन्थ्यो कि किन हटाइदिन्थ्यो भने अब थाहा हुँदैन नि कुन बेला म्याच्योर भएर योबाट ट्रान्सफर भइहाल्छ भनेर। त्यही भएर जुन बेला फ्लावर बन्यो त्यो बेला यसले के गर्थ्यो भने चलाक गरेर एउटालाई काटिदिन्थ्यो, एउटा फ्लावरको यो काटिदियो, अर्को फ्लावरमा त छ नि, अर्को फ्लावरको यो काटिदिएको छ भने गाइनस स्टामेन काटिदिएको छ भने अब अर्को प्लान्टमा के हुन्छ, एन्थर हुन्छ, एन्थरबाट ट्रान्सफर, अब यसले योबाट ट्रान्सफर गराउनु छ भने यसलाई ब्यागले कभर गरिदिन्छ कि, ताकि कतै नभागोस्, कतैबाट नआइहालोस्, ब्यागले कभर गर्दा हुन्छ यसलाई। कुनैबाट हावाले उडाएर, कुनै या प्लान्टहरूले उडाएर।
Others.
Hello बहिनी, म्युट गर है, म्युट गर आफ्नो। अनि यो बाहिरबाट आएर नआओस् भनेर यसलाई ब्यागले कभर गरिदिन्छ कि। जिजे मेन्डेलले यसरी एक्सपेरिमेन्ट गरे हो, क्रस पोलिनेसन। यो एक्सपेरिमेन्टको हल्का हल्का त्यो ह्युमेनले गर्ने यसरी हो क्या, जबरजस्ती गरिदिन्छन्, हातले लिने, जे नि गर्न पायो ह्युमेनहरू। यसको की डिफ्रेन्स के के छ त? सेल्फ भर्सेस क्रसको की difference. Self flower plant pollen transfer के हुन्छ? सेल्फ हुन्छ, प्लान्टले नै हुन्छ, सेम प्लान्टमा हुन्छ, सेम प्लान्टमा या सेम फ्लावरमा सेल्फ पोलिनेसनमा। क्रसमा के भयो त? डिफ्रेन्ट प्लान्ट हुनै पर्यो, एउटै प्लान्टको डिफ्रेन्ट फ्लावर भएर भएन है। This is not a cross pollination, प्लान्टै चाहिँ डिफ्रेन्ट हुनु पर्यो। यसको जेनेटिक भेरिएसन के थियो? सेल्फ पोलिनेसनमा धेरै कम जेनेटिक भेरिएसन थियो, सेल्फ पोलिनेसनमा धेरै कम जेनेटिक भेरिएसन थियो, तर क्रस पोलिनेसनमा धेरै हाई। यो फर्टिलाइजेसन रेट के हुन्छ? हाई हुन्छ। किन हाई हुन्छ? यसलाई धेरै ट्राभलै गर्नु परेन, सेल्फ पोलिनेसनमा ट्राभलै गर्नु परेन नि, यहाँ छ भने यहीँ फ्युज हुनु पर्यो, बढी ट्राभल गर्नु परेन, बढी पोलन ग्रेनहरू खराब भएन भनेपछि यसको फर्टिलाइजेसन रेट के छ? हाई छ, यसको कम छ, मे भेराइ धेरै कम हुन्छ या धेरैमा भए पनि यसको सेल्फ पोलिनेसनको लेभलको हुँदैन है, सेल्फ पोलिनेसनभन्दा कम नै हुन्छ जति भए पनि। अनि डिपेन्डेन्सी के हो त? एक्सटर्नल एजेन्टहरूमा डिपेन्ड हुँदैन, त्यो आफै पनि सेल्फ पोलिनेसन भइहाल्छ, तर यस हुनैपर्छ क्रस पोलिनेसनको लागि, नचाहि नहुने हो के क्रस पोलिनेसन चाहिँ। अब केही केही क्वेसनहरू डिस्कस गर्छौँ कि, हामीसँग टाइम छ है, 5 मिनट टाइम छ। कतिवटा क्वेसन छ? 10वटा है। ल 10वटा क्वेसन हामी डिस्कस गर्छौँ छिटो छिटो। ल भन त, what is pollination?
A number.
A number हो, Okay A number, A number।
A number transfer to plant.
ल, transfer of pollen grain to stigma of same plant same flower is, same फ्लावरमा भइरहेछ, सेल्फ पोलिनेसन हो कि क्रस पोलिनेसन हो कि एसेक्सुअल reproduction के भयो भने?
Self pollination.
Self
Self हो।
Self pollination, self pollination.
pollination.
Okay, तिमीहरू मात्र बोलिरहेको छु कि अरूहरूलाई सोध्छु एकछिन पर्खन।
सन्ध्या, सन्ध्या बहिनी, which of the following is agent of pollination? हेर त
All of the above.
Sandhya, unmute गर है।
All of the
All of the
D number.
Okay, all of the above, yes. धेरै जसोले के गर्छ, सुरुको पढ्छ लगाइदिन्छ, त्यस्तो होइन, पुरै पढ्नु है अप्सनहरू। All of the above, okay nice. 4 नम्बरको सोध्छु ल, सुशान्त तामाङ भाइ, 4 नम्बर भन त। Pollination by insect is called insect.
Entomorphy.
Hello, entomophily, मोफिली है, फिली, मोर्फी होइन, फिली हो है।
Morphy.
यो एनिमोफिली के को हो त? सबले भन है, एनिमोफिली के को हो? एनिमोफिली के के हो सबले भन।
विन्ड.
विन्ड भयो, विन्ड एयर जे भयो नि भयो। Hydrophily is water,
What?
Water हो।
Zoophily is animal है।
Animal.
Okay okay, के भयो? Which plant show pollination through water? वाटरले कुन प्लान्ट पोलिनेसन देखाउँछ त? Pollination through water.
B number.
B number हुन्छ।
फाइभको बी नम्बर है, दुईटा मात्र छ, ग्रेसिलेरा र हाइड्रो के थियो, हाइड्रिला, सरी हाइड्रिला, मेलिसिनेरिया र हाइड्रिला दुईटा मात्र प्लान्ट छ, याद राख है, सोधिरहने। अनि what is cross pollination? ल म सोध्छु, पोइन्ट गरेर सोध्छु ल। सुयुक्ष छेत्री, सुयुक्ष भन त,
Yes, sir.
भन त 6 नम्बरको भन त नि। What is cross pollination? Transfer pollination of same flower हो त? होइन।
Transfer of pollen to a flower on another plant.
Yes, C number है। ल ठिक छ। Which of the following is biotic agent of pollination? सुरुमा बुझ बायोटिक हो के त? बायोटिक भनेको लिभिङ के, लिभिङ, बायोटिक is living. अब भन 7 नम्बरको Answer भन।
B. B.
Biotic is living, B. Okay, म अप्सन बी सोचिरहेको थिएँ, बी। ल 8 नम्बरको भन त, pollination that occurred with the help of animal is called?
C number.
C number.
C number, yes yes. Which of the following is true about the cross pollination? Cross pollination को true के हो त? It produce genetically identical offspring, होइन यो हो त? होइन। It does not require external agent, external agent चाहिन्छ होइन। It increase genetic variation, यो हो कि होइन? जेनेटिक भेरिएसन
हो।
हो सर।
हो, जेनेटिक भेरिएसन हो, हो यो मेन पोइन्ट हो है, बुझ्नुपर्छ।
जेनेटिक भेरिएसन हुन्छ।
बुझ्यो नि यो कुरा, जेनेटिक भेरिएसन कसरी हुन्छ भने पनि मैले बुझाएको, बुझ्यो नि
हुन्छ।
कि बुझाइदिनु पर्छ?
हजुर सर।
बुझ्यो है। ल, which of the following is not a method of pollination? पोलिनेसनको method कुन होइन त भन त?
C number.
C number. C number.
C number,
C number.
C number.
C number photo, okay C number photophily. ल एन्सर के छ भयो। ल आजको क्लासमा केही कन्फ्युजन छ?
No sir.
आज क्लास आज पुरै सक्यो है एन्जियोस्पर्म। अब भोलि हामी चाहिँ भाइरस डिस्कस गर्छौँ र अझै केही टाइम बस्छ भने अरू अरू पनि डिस्कस गर्छौँ। भाइरस पुरै डिटेलमा कभर गर्छौँ भोलि। ल दिदी अब रेकर्डिङ अफ गर्दा हुन्छ।
ए ल।